हिरासतमा उहाँलाई भेट्नको लागि चाहिँ हामी जिल्ला प्रहरी कार्यालय चितवनतर्फ गइरहेका छौँ। रबि लामिछानेलाई भेट्दाखेरि चाहिँ यो यतापट्टिको यो टेबल देख्न सक्नुहुन्छ। यो टेबल चाहिँ यहाँनिर थियो, पङ्खाको तल थियो यो टेबल चाहिँ। अब यतापट्टिको यो झ्याल छ, यो झ्यालको विषयमा पनि केही विवादहरू, केही विभिन्न खालका मतमतान्तरहरू आइरहेका थिए।
शालिग्रामको सबै क्रिया हेर्दाखेरि ऊ डिप्रेसनमा होइन, ऊ डिलुजनमा गएको देखिन्छ।
डिल्युजनले बनाउँछ भनेर लयरले भन्नु भनेको के हो? यसको लयर साहबले जे भन्नुभएको छ त्यो तपाईँले पनि हेर्नुभएको छ, त्यसको मेडिकल्ली त्यसको केही रिजन छ? त्यो मेडिकल्ली जस्टिफाई हुन सक्ने कुरा हो?
उसको दिमागमा चाहिँ गलत सोच आउँछ।
उनले प्रवक्ता डीएसपी 1 नारायण कोइरालासँग भेट्न भने। पछि प्रवक्ताले फेरि यो विषयमा एसपीसँग नै जवाफ लिन भने।
रबि लामिछाने भनेर
माधव मल्ल एसपीलाई चाहिँ फाँसी दिए भनेर नारा लाग्यो, हत्यारा यो भन्ने
लगाए, यो भनेर लगाए, त्यो खालको लगाए,
राजा आऊ देश बचाउसम्मका नारा लागे अरे हो।
एकदम यो लागेकै हो।
त्यसमा तपाईँहरूको टाउको दुखाइ केमा हो खास?
शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा
धेरै मानिसहरू चाहिँ तपाईँहरू जस्तो मान्छेलाई अन्धभक्त भन्छन्। यो शब्द मैले यहाँ प्रयोग गर्नु त्यति उचित हुन्थेन होला, भेडा भन्छन्। के टिप्पणी गर्नुहुन्छ तपाईँ अब?
यस्तो छ भेडा, मैले यही भने।
नमस्कार, गण्डकी झड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। शालिग्राम पुडासैनी प्रकरणको रिपोर्टिङको लागि हामी चितवनमा पुगेका छौँ। चितवनको 2 दिनको बसाइमा हामीले देखेका केही विषयवस्तुहरू आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। हाम्रो आफ्नो धारणा नबनाइकन, तर यसो भनिरहँदा नागरिकहरूले विभिन्न माध्यमबाट व्यक्त गरिरहेका अभिव्यक्तिहरू र जनताले उठाइरहेका केही प्रश्नहरूको प्रतिनिधित्व त हामी जरुर गर्छौँ नै। शालिग्राम पुडासैनी प्रकरणसँग जोडिएको चितवनको पछिल्लो अवस्था, चितवन प्रहरीको हिरासतमा रहेका रबि लामिछाने र युवराज कणेलसँग भएको मेरो भेट अनि शालिग्राम पुडासैनीको लास र रबि लामिछानेको लोकप्रियतामाथि गरिएको र गर्न खोजिएको राजनीति आजको कार्यक्रमका विषयवस्तुहरू हुन्। भएको के हो? भएको के हो? एकजना सञ्चारकर्मी रबि लामिछाने अनुसन्धानको लागि पक्राउ परेको विषय महत्त्वपूर्ण हो कि अर्का एकजना सञ्चारकर्मी शालिग्राम पुडासैनीको अस्वाभाविक मृत्यु भएको विषय महत्त्वपूर्ण हो? यसो त बाहिर जति नै प्रदर्शन गरे पनि, जति नै विरोधका आवाजहरू आए पनि यो न्यायिक निकायमा प्रवेश गरिसकेको विषय हुनाले यसले ती प्रदर्शनहरूले, ती विरोधहरूले खास अर्थ राख्दैन होला। न्यायिक निकायमा प्रवेश गरिसकेको विषयको निरूपण न्यायिक निकायले नै गर्ने हो। तर यसो भनिरहँदा अनुसन्धान प्रभावित नहोस्, तथ्यमा आधारित अनुसन्धान गर्नुपर्दछ भनेर सभ्य र संयमित ढङ्गबाट नागरिकहरूले गरिरहेको विरोध र प्रदर्शनलाई कदापि गलत भन्न सकिँदैन। एउटा कुरा नि हजुर, देशमा यति धेरै सञ्चार माध्यमहरू छन्, यति धेरै सञ्चारकर्मीहरू छन्, तर एकजना सञ्चारकर्मी अनुसन्धानको लागि पक्राउ पर्दैमा देशमा यत्रो खैलावैला किन भएको होला? त्यत्रा मानिसहरू सडकमा किन उत्रिएका होलान् एकजना सञ्चारकर्मी अनुसन्धानको लागि पक्राउ पर्दैमा? के रबि लामिछाने त्यस्तो पहिलो सञ्चारकर्मी हुन् जुन पहिलो पटक प्रहरीले पक्राउ गरेको हो? याभन्दा अगाडि कुनै सञ्चारकर्मीलाई पक्राउ गरेको थिएन प्रहरीले? होइन। रबि लामिछानेभन्दा अगाडि थुप्रै सञ्चारकर्मीहरू पक्राउ परेका थिए र रबि लामिछाने पक्राउ परिसके पछाडि पनि केही सञ्चारकर्मीहरू पक्राउ परिसकेका छन्। तर एकजना सञ्चारकर्मीको निमित्त किन यत्रो धेरै खैलावैला र सडक यसरी किन तातेको होला? मानिसहरू भन्छन् ती सबै रबिका अन्धभक्तहरू हुन्। ठिक हो होला, ती सबै रबिका अन्धभक्तहरू हुन्, तर एकजना सञ्चारकर्मीको अन्धभक्त एउटा मानिस कसरी हुन सक्छ? एउटा मानिस एकजना टेलिभिजनमा बोल्ने मान्छेको अन्धभक्त किन भएको होला? कसरी भएको होला? नेपाली पत्रकारिताले के यसको समीक्षा गर्न जरुरी ठानेको होला? केही पत्रकारहरू रबि लामिछानेले गरिरहेको कर्मलाई पत्रकारिता नै मान्दैनन् होला। रबि लामिछानेले गरेको पत्रकारिता उत्कृष्ट पत्रकारिताको नमुना होइन होला, उनले गलत किसिमको पत्रकारिता गरिरहेका छन् होला। तर त्यो गलत किसिमको पत्रकारिता गर्ने पत्रकारको अन्धभक्त चाहिँ मानिसहरू किन भएका होलान्? यो विषय बहसको विषय अथवा यो विषयमा छलफल गर्नुपर्ने विषय होला कि नहोला? वरिष्ठ पत्रकार किशोर नेपाल भन्छन्, किशोर नेपाल भन्छन्, जहाँ कानुनी राज्य हुँदैन, जहाँ अत्याचार हुन्छ त्यहाँ समाचार हुन्छ।
जहाँ कानुनी राज्य हुन्छ, जहाँ अत्याचार हुँदैन, जहाँ अव्यवस्था हुँदैन, त्यहाँ समाचार हुँदैन। किशोर नेपाल यो पनि भन्छन् कि रवि लामिछानेको कार्यक्रमको प्रभावकारिता बढेको हो, यसको प्रमुख कारण भनेको जनताको सरकारप्रतिको असन्तुष्टि नै हो। उनी यो पनि भन्छन् कि समाचारको नायक प्रधानमन्त्री वा राष्ट्रपति हुँदैन, समाचारको नायक जनता हो, जनता हुनुपर्दछ। धेरै कुराको जवाफ दिइरहेको छ किशोर नेपालको यो अभिव्यक्तिले। अब एकैछिन हाम्रो प्रक्रिया, यो पक्राउ प्रक्रियाको विषयमा थोरै कुरा गरौँ है। थोरै कानुनी प्रक्रिया पुर्याएर अनुसन्धान गर्न मानिसलाई प्रहरीले नियन्त्रणमा लिन सक्छ, पक्राउ गर्न सक्छ। त्यसका कानुनी प्रक्रियाहरू पुर्याइसके पछाडि प्रहरीले त्यो पाउँछ, प्रहरीको त्यो दायित्व पनि हो। तर प्रहरीले पक्राउ गर्न जरुरी देखेर पक्राउ पुर्जी काट्न पठाएर, पक्राउ पुर्जी लिएर आएर पक्राउ गरेर अनुसन्धान गरिएका व्यक्तिहरूलाई भोलि अदालतले निर्दोष साबित गर्यो भने, निर्दोष साबित गरेको खण्डमा त्यो पक्राउ पुर्जी लिन पठाउने जरुरी देख्ने ती प्रहरी अधिकारी र अनुसन्धान गर्न खटिने प्रहरी अधिकारीहरूको कार्यक्षमता वा दक्षतामाथि प्रश्न गर्न पाइन्छ कि पाइँदैन होला? यो पुरासैनी प्रकरणसँग जोडेर भन्न खोजिएको होइन। हाम्रो पक्राउको प्रक्रिया र सरकारी मुद्दा दायर गर्ने प्रक्रियासँग सम्बन्धित भएर भन्न खोजिएको हो। अब चितवनतर्फ लागौँ। चितवन बिस्तारै शान्त हुँदैछ, प्रदर्शनकारीहरू बिस्तारै बिस्तारै कम हुँदैछ। त्यसको पनि एउटा कारण छ, त्यस विषयमा पनि चर्चा गर्दै गरौँला। प्रहरीले अधिकांश सूचनाहरू गोप्य राखेको छ, त्यस विषयमा पनि चर्चा गर्दै गरौँला। दुई दिनको बसाइमा हामीले चितवनमा देखेका विषयवस्तुहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। यो आजको रिपोर्टिङ अन्तिम रिपोर्टिङ होइन। यो रिपोर्टिङमा कैयन कुराहरू समेट्न बाँकी छन्। समय र प्रशासनिक अनुमतिका कारणले गर्दाखेरि यो कार्यक्रम पूर्ण बन्न सकेको छैन। म सुरुमा स्पष्ट पार्न चाहन्छु। चितवन पुग्ने बित्तिकै सबैभन्दा पहिला चितवन प्रहरीको नियन्त्रणमा रहेका पत्रकार रबि लामिछाने र युवराज कणेललाई मैले भेट गरेको छु। दर्शक, जिल्ला प्रहरी कार्यालय चितवन जाँदैछौँ हामी। जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा रबि लामिछाने हुनुहुन्छ। उहाँलाई भेट्नको लागि चाहिँ, हिरासतमा उहाँलाई भेट्नको लागि चाहिँ हामी जिल्ला प्रहरी कार्यालय चितवनतर्फ गइरहेका छौँ। उहाँलाई पर्सनल्ली म भेट्छु, त्यसपछि उहाँले चाहिँ के खालको कुराहरू सेयर गर्नुहुन्छ अथवा के खालको कुराहरू अभिव्यक्त गर्नुहुन्छ त्यसलाई चाहिँ म तपाईँसँग सेयर गर्नेछु। अहिले चाहिँ हामी जिल्ला प्रहरी कार्यालय चितवनको जाँदैछौँ। जिल्ला प्रहरी कार्यालय चितवनको अगाडि बसेर म यति बेला बोलिरहेको छु। रबि लामिछानेलाई भेट्दाखेरि चाहिँ जुन खालको आत्मविश्वास उहाँमा देखिने गर्दथ्यो त्यो चाहिँ कति पनि हेर्दाखेरि चाहिँ कति पनि त्यो नडगमगाएको मैले अनुभूत गरेँ। उहाँको अनुहारलाई, उहाँको प्रेजेन्टेसनलाई हेर्दाखेरि चाहिँ। र युवराज कणेलजीलाई पनि भेटेँ।
हामीसँगको भेटमा हिरासतमा रहेका रबि लामिछानेले मुख्यतः चारवटा विषयमा कुराकानी गरे। आफूलाई फसाउने षड्यन्त्रको, प्रहरीको अनुसन्धानको पाटो अर्कोतर्फ मोडिएको रविले बताए। हिरासतभित्र पनि उही आत्मविश्वासका साथ देखिएका रबि लामिछाने आफू हिरासतमा भएपछि थुप्रै जनताको समस्या टेलिभिजनमा देखाउन छुटिसकेकोमा समेत उनले चिन्ता व्यक्त गरे। प्रहरीले सही काम गरेन भनेर मानिसहरू आफूकोमा आउने गरेको र यस्ता थुप्रै विषयलाई टेलिभिजनमा देखाएको समेत उनले स्मरण गरे। रविलाई भेटेपछि हामी घटना भएको कंगारू होटलमा पुग्यौँ। केही मानिसहरूले कंगारू होटलका सञ्चालकमाथि किन अनुसन्धान भएन भनेर आवाज पनि उठाइरहेको परिप्रेक्ष्यमा होटलका सञ्चालकसँग केही प्रश्न राख्ने हाम्रो योजना थियो, तर त्यो सम्भव हुन सकेन। उनलाई भेट्न पनि सम्भव भएन। उनलाई प्रहरीले मिडियामा सार्वजनिक हुन रोक लगाएको गाईगुई चल्दै थियो। होटल प्रहरी निगरानीमा रहेछ।
दर्शक, चितवनको पोखरा बस पार्कमा रहेको कंगारो होटलको 202 नम्बरको कोठामा हामी छौँ, जहाँ शालिग्राम पुडासैनी झुन्डिएको अवस्थामा मृत फेला परेको कोठा चाहिँ यही नै हो। यो यतापट्टिको यो टेबल देख्न सक्नुहुन्छ। यो टेबल चाहिँ यहाँनिर थियो, पङ्खाको तल थियो यो टेबल चाहिँ। अब यतापट्टि यो झ्याल छ, यो झ्यालको विषयमा पनि केही विवादहरू, केही विभिन्न खालका मतमतान्तरहरू आइरहेका थिए। पछाडि चाहिँ यहाँ यस्तो छ झ्यालबाट बाहिर चाहिँ। यतापट्टि बाथरुम छ। यो बाथरुमको यतापट्टिको यो चाहिँ लक छ, यो चाहिँ लक छ।
झ्यालबाट अन्य कोही व्यक्ति प्रवेश गरेर शालिग्रामलाई भिडियो रेकर्ड गराएर बोल्न बाध्य पारेको भन्ने केही मानिसहरूको आशंका छ। तर घरको बनावट र भुइँदेखि झ्यालसम्मको दूरीले झ्यालबाट सजिलै मानिस छिर्ने वा निस्कने भन्ने कुरा सहज देखिँदैन। यद्यपि अनुसन्धानको विषयमा हाम्रो केही धारणा छैन। अर्कोतर्फ शालिग्रामले झुन्डिनको लागि डोरी किनेको पसल र सीसीटीभी फुटेज पनि प्राप्त भएका केही समाचारहरू यसअघि नै सार्वजनिक भइसकेका छन्। स्रोतले जनाए अनुसार शालिग्राम कंगारू होटलमा जानु अघि पनि एक होटलमा कोठा भाडामा लिन पुगेको तर पंखाको कारण देखाउँदै उनी त्यहाँ नबसेको पनि सुन्नमा आएको छ। यद्यपि यस विषयमा प्रहरीले कुनै दिन स्पष्ट पार्ने नै छ। घटनाको मुचुल्का गर्ने बेलाको भिडियो सार्वजनिक भएपछि सर्वसाधारणमा अनेक शङ्का उपशङ्का उब्जिएका थिए। भिडियोमा देखिएको एकजना रातो टी-सर्ट लगाएका व्यक्तिले खास गरी शालिग्रामको मृत्युको कारण सुसाइड नभएर हत्या भएकोतर्फ संकेत गरिराखेको भिडियोमा देखिन्थ्यो।
तल चाहिँ 4-5 ठाउँमा तपाईँको चाहिँ रडले हानेको, अनि एउटा गोडामा चाहिँ 4 ठाउँ हानेको, एउटा गोडामा चाहिँ एक ठाउँ हानेको थियो कि।
मुचुल्काको समयमा देखिएका यी मानिस को हुन् त? केही मानिसहरूले उनी प्रहरी नै भएको दावी गरिरहँदा उनी को हुन् भन्ने विषयमा चितवन प्रमुखसँग बुझ्दा प्रहरी प्रमुखले ती मानिस प्रहरी कर्मचारी नभएको बताए। यो सबै जानकारी लिइरहँदा चितवनको एक चोकमा रवि लामिछानेका समर्थकहरू विभिन्न तरिकाले रविको रिहाईको माग गरिरहेका थिए। यद्यपि बुधबारदेखि चितवनको सडकमा भने कुनै तनाव थिएन।
कहाँ गयो कता किन आउँदैन, तिम्रो जति माया तर किन होला कसैको लाउँदैन।
दुःख परिश्रम गरेर खाने मान्छे हो, लेखेर दिन्छु, आजसम्म कुनै पनि पार्टीको झन्डा बोकेको छैन। मेरा पनि कैयौँ आफन्तीहरू सांसद हुनुहुन्छ, डिएसपी हुनुहुन्छ, अनुसन्धान ब्युरोमा हुनुहुन्छ, तर पनि न्यायको लागि मात्रै म लड्छु, मेरो दाइ भाइ भनेर म कहिले पनि पछि लाग्दिनँ। यो कुरा पनि म आबद्ध गराउन चाहन्छु।
पुडासैनीको मृत्युको कारण के भन्ने विषय अझै स्पष्ट नभइरहँदा उनी डिप्रेसनमा रहेको भन्ने कुरा पनि आए। सिधा कुरा जनतासँगका प्रोड्युसर दीपक बोहराले एउटा स्क्रिनसट सार्वजनिक गर्दै शालिग्राम डिप्रेसनको शिकार भएको र औषधि समेत सेवन गर्ने कुरा बताएका थिए। अनि रवि लामिछानेको पक्षमा वकालत गरिरहेका एक अधिवक्ताले पत्रकारहरूसँग शालिग्राम पुडासैनी डिप्रेसन होइन डिल्युजनमा रहेको कुरा बताएका थिए। डिप्रेसनमा रहेको मानिसले आफूलाई कमजोर सोच्ने तर डिल्युजनमा रहेको मानिसले त्यो सँगै अरूलाई आरोप लगाउने खालको लक्षण देखाउने बताएका थिए।
शालिग्रामको सबै क्रिया हेर्दाखेरि ऊ डिप्रेसनमा होइन, ऊ डिलुजनमा गएको देखिन्छ। डिप्रेसनवालाले मर्दाखेरि आफूलाई आलोचना गर्छ, डिप्रेसनवाला कायर हुन्छ। जो डिलुजनमा हुन्छ उसले चाहिँ के गर्छ भन्दाखेरि पनि अर्कालाई आरोप लगाउँछ।
के हो त्यो डिल्युजन भनेको? मेडिकल साइन्सले यसलाई के भन्छ?
खासमा डिप्रेसन के हो, डिल्युजन के हो, अनि यो मेडिसिन जो देखिएको छ, यो शालिग्राम पुडासैनीले यो डक्टरले दियो भनेर भनेको मेडिसिन देखिएको छ, यसको अर्थ के लाग्छ? उनी कुन खालको अवस्थाको डिप्रेसनमा थिए अथवा कुन खालको डिल्युजनमा थिए, अथवा डिल्युजन के हो, डिप्रेसन के हो? वरिष्ठ मनोचिकित्सक डाक्टर निर्मल लामिछाने यति बेला हामीसँग हुनुहुन्छ। यो स्क्रिनसट जो मेडिसिनको स्क्रिनसट छ, यो स्क्रिनसटबाट चाहिँ उनी कुन लेभलको डिप्रेसनमा थिए भन्ने खालको कुराको आकलन गर्न सकिन्छ कि सकिँदैन?
अब त्यो स्क्रिनसटमा चाहिँ एक त औषधिहरूको नाम प्रष्ट छैन, एउटा औषधि मात्रै देखिएछ, त्यो क्लोजेप भन्ने, यो बेन्जोडाइजिपिन ग्रुपको औषधि भन्छ। अब यो चाहिँ प्रायः जस्तो मानसिक सबै थरीको मानसिक रोगमा आवश्यकता अनुसार छोटो समयको लागि चलाइने औषधि हो।
लयरले जसरी यो डिप्रेसन होइन डिल्युजन हो र डिल्युजनले चाहिँ मान्छेलाई चाहिँ म आफू खत्तम भएँ भन्ने चाहिँ डिप्रेसनले बनाउँछ, तर अरूको कारणले चाहिँ म बर्बाद भएँ भन्ने खालको चाहिँ डिल्युजनले बनाउँछ भनेर लयरले भन्नु भनेको के हो? यसको मेडिकलले यसको जस्टिफाई हुने रिजनहरू छन् कि छैनन्? डाक्टर साहब, के हो यो डिल्युजन भनेको चाहिँ के हो? लयर साहबले जे भन्नुभएको छ त्यो तपाईँले पनि हेर्नुभएको छ, त्यसको मेडिकल्ली त्यसको केही रिजन छ, त्यो मेडिकल्ली जस्टिफाई हुन सक्ने कुरा हो?
अब कस्तो छ भने डिप्रेसनको पनि लेभल हुन्छ भनौँ न, माइल्ड, सामान्य, मोडरेट, त्योभन्दा अलि माथि र सिभियर। अनि सिभियर लेभलको डिप्रेसनमा चाहिँ यो जुन डिल्युजन भन्ने शब्द आयो, त्यसलाई चाहिँ हामीले साइकोटिक सिम्टम्स भन्छौँ। साइकोटिक सिम्टम्समा डिल्युजन त्यो बिरामीलाई आउन सक्छ, सिभियर डिप्रेसन भएको बिरामीहरूलाई। र डिप्रेसन मूल रोग भएर डिल्युजन चाहिँ उहाँलाई यो अलि सिभियर एकदमै कडा खालको डिप्रेसन भइसकेपछि आएको अवस्था हुनसक्छ डिल्युजन। डिल्युजन चाहिँ कुनै रोग
डिल्युजन भएको बेलामा चाहिँ मान्छेले चाहिँ म अरूको कारणले बिग्रेँ भनेर अरूलाई दोष थोपार्ने त्यस्तो हुन्छ भनेर लयरले भन्नुभयो, त्यस्तो हुन्छ। डिप्रेसनमा चाहिँ म आफै खत्तम भएँ भन्ने खालको, अनि डिल्युजनमा चाहिँ होइन उसको कारण हो अथवा अन्य बाह्य कारण हो, म चाहिँ ठिक हुँ भने जस्तो त्यो आशय होला, त्यस्तो हुन्छ।
त्यसरी भन्दा नि अब डिल्युजन भन्ने बित्तिकै यो मुख्यतया त यो के हो भन्नु होला भने यो सोचमा आएको गडबडी हो। उसको दिमागमा चाहिँ गलत सोच आउँछ, जस्तै एकछिनको लागि भनौँ न, अब यहाँले मलाई चाहिँ यो माइक यहाँ मेरो मुखनिर ल्याउँदै हुनुहुन्छ, अब मेरो दिमागले भने कि अब यो यहाँले चाहिँ मलाई अब यसले हानिदिनुहुन्छ होइन, अब त्यो त त्यो मेरो सोचको गडबडी भयो नि त होइन।
तपाईँ यसैमा कन्भिन्स हुनुहुन्छ फेरि?
म एकदम कन्भिन्स हुन्छु कि अब यो अब त्रिपाठीजीले मलाई अब यसले हान्नुहुन्छ, यो मलाई आक्रमण गर्न तयार हुनुभयो भनेपछि मेरो प्रतिक्रिया त्यही अनुसार हुने हुन्छ। सिभियर अवस्था हुँदाखेरि चाहिँ सोचमा गडबडी आएर अब अरूले नोक्सान पुर्याउन खोजिरहेछन् भन्ने खालको सोच आएको चाहिँ हुनसक्छ।
शालिकराम पुडासैनीको लास र रबि लामिछानेको लोकप्रियतामाथि कसरी राजनीति भयो भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि केही नागरिकहरूले प्रहरीमाथि केही गम्भीर प्रश्नहरू उठाएका छन्। यी प्रश्नहरू हाम्रा प्रश्नहरू होइनन्, नागरिकले उठाएका प्रश्नहरू हुन्। जस्तो हत्या वा आत्महत्या भन्ने कुराको निक्योल नहुँदै आत्महत्या दुरुत्साहनको आरोपमा रबि लगायतलाई किन पक्राउ गरियो? मुचुल्का गर्दाखेरिको भिडियोको वास्तविकता के हो? मुचुल्का गर्दाखेरि त्यहाँ मानिसहरूले भनिरहेको हत्या भएको भन्ने खालको आशय व्यक्त गरिरहेको त्यसको वास्तविकता के हो? प्रहरीको अनुसन्धानको टेबलमै रहेको भिडियो मिडियाको टेबलसम्म कसरी पुग्यो? यदि परिवारका सदस्यले नै मिडियासम्म त्यो भिडियो पुर्याएका हुन् भने परिवारका सदस्यहरूलाई त्यो भिडियो किन दिइयो? अनुसन्धान हुँदा हुँदै यदि शालिकराम पुडासैनीले त्यो भिडियो पहिले नै कसैलाई पठाइसकेका रहेछन् भने त्यो भिडियो त सुरुबाटै अनुसन्धानमा थियो, प्रहरीको अनुसन्धानमा थियो, त्यो किन पठाएको होला, कसलाई पठाएको होला भन्ने पनि अनुसन्धानमा खुलिसकेको थियो होला। अनि त्यो भिडियो सम्बन्धित व्यक्तिबाट किन बरामद नगरिएको होला? यसो त केही मानिसहरूले सार्वजनिक गर्ने मिडियामाथि पनि प्रश्न उठाइरहेका छन्, तर मिडियाले सूचना पायो, त्यसलाई सार्वजनिक गर्यो, त्यसमा केही नहोला। तर यदि त्यो भिडियो अन्तबाट नभई प्रहरी अधिकारीहरूबाटै सार्वजनिक भएको हो भने प्रहरीको अनुसन्धानमाथिको यो गम्भीर प्रश्न हो। यसो त भिडियो सार्वजनिक भयो, सबै जनताहरूले थाहा पाए, शालिग्रामले के भनेका रहेछन् भन्ने कुरा सबैले थाहा पाए। त्यो भिडियो सार्वजनिक भए पनि नभए पनि भिडियोमा भएको कुरा त त्यही नै हो, प्रहरीसँग त त्यो थियो नै, त्यसमा केही छैन, सार्वजनिक भएर केही छैन। तर यदि प्रहरी अधिकारीबाटै त्यो भिडियो सार्वजनिक भएको हो भने प्रहरीको अनुसन्धानमाथिको योभन्दा गम्भीर प्रश्न अरू कुनै हुन सक्दैन। त्यो किन भन्ने आवाज के हो, भिडियोको त्यो सिरानी के हो लगायतका थुप्रै विषयहरूमा नागरिकहरूले प्रहरीसँग प्रश्न गरिरहेका छन्।
भोलिपल्ट हामी चितवन प्रहरीसँग घटनासँग जोडिएर नागरिक स्तरबाट उठिरहेका प्रश्नहरूको जवाफ लिने प्रयत्न गर्यौं। सुरुमा एसपी दानबहादुर मल्लसँग भेट भयो। उनले प्रवक्ता डीएसपी एक नारायण कोइरालासँग भेट्न भने। पछि प्रवक्ताले फेरि यो विषयमा एसपीसँग नै जवाफ लिन भने। अनुसन्धानलाई प्रभावित नपारी नागरिक स्तरबाट उठेका केही प्रश्नहरूको जवाफ खोज्नु हाम्रो उद्देश्य थियो। तर
औपचारिक रूपमा टेलिभिजनमा बोल्दिनँ भनेर भन्नुभयो, तर एसपी साहबले तपाईँलाई भन्नुभएको छ। मैले एसपी साहबले चाहिँ डिएसपी साहबसँग मैले कुरा पनि गरिसकेको छु, डिएसपी साहबलाई प्रवक्तालाई गएर भेट्नुहोस् भनेर एसपी साहबले भनिसके पछाडि म डिएसपीलाई भेट्न गएको थिएँ, तर उहाँले चाहिँ हो फोन गर्नुभएको थियो एसपी साहबले, तर म यो विषयमा अहिले बोल्न चाहन्न भन्नुभयो। त्यसपछि फेरि होइन उहाँ त बोल्न चाहनु भएन, प्रवक्ताजी चाहिँ बोल्न चाहनु भएन भनेर फेरि एसपी साहबसँग जाँदाखेरि चाहिँ अब हामी नबोल्ने भन्ने भएको छ, हामी नबोल्ने भनेर उहाँले भन्नुभयो। हामीलाई थाहा छ प्रहरी अनुसन्धानमा भएका कैयौँ विषयहरू प्रहरीले सार्वजनिक गर्न मिल्दैन, हुँदा पनि हुँदैन। तर नागरिक स्तरबाट आएका यी प्रश्नहरू अनुसन्धान सकिसके पछाडि चाहिँ चितवनको प्रहरीले थुप्रै क्यामेराहरूबाट घेरिएर, थुप्रै रेकर्डरहरूबाट घेरिएर, थुप्रै पत्रकारहरूबाट घेरिएर त्यहाँका प्रहरी प्रमुखले विभिन्न एङ्गलबाट आउने प्रश्नहरूको जवाफ दिनु नै पर्दछ। नागरिकको जान्न पाउने अधिकारको सम्मान नेपालको प्रहरीले गरोस्। अब अर्को प्रसङ्ग, 81 रबि लामिछानेको समर्थक भन्दै हजारौँ मानिसहरू चितवनको सडकमा ओर्लिए, देशैभरको माहौल तात्यो, तर ती मानिसहरू अहिले बिस्तारै कम हुँदै गए। अहिले चितवन शान्त बनिसकेको छ, एउटा मात्रै चोकमा मानिसहरू सीमित भएका छन्, मानिसहरूको सङ्ख्या घट्दै गएको छ। यसो किन भयो त? यसको मतलब के हो त? के मानिसहरू थाके, 2-4 दिन उचालिए अनि थाके, कि रबि लामिछानेलाई नै दोषी देख्न थाले ती आन्दोलनकारीहरूले, ती प्रदर्शनकारीहरूले? तर कुरा अर्कै रहेछ। यहाँ धमिलो पानीमा माछा मार्ने प्रयत्न भएछ। आफ्ना राजनीतिक र अन्य विभिन्न खालका स्वार्थ पूर्ति गर्ने माध्यम शालिग्रामको लास र रबिको लोकप्रियतालाई बनाउन खोजिएछ। ती हजारौँ मान्छेहरू सबै रबि लामिछानेका समर्थक होइन रहेछन्। रबि लामिछानेका समर्थकको भिडमा मिसिएर आफ्ना केही अभिष्टहरू पुरा गर्ने खालका तत्त्वहरू भएको भन्ने कुरा सबैले बताइरहेका छन्। रबिलाई बचाउन भनेर, रबिको समर्थन गर्न भनेर, पक्राउको विरोध गर्न भनेर गएका मानिसहरूको समूहबाट नै, त्यही समूहबाट नै रबिलाई बचाउने, समर्थन गर्ने, पक्राउको विरोध गर्ने चाहिँ होइन, रबिलाई थप अप्ठ्यारो बनाउने किसिमका क्रियाकलापहरू हुँदै गएको त्यहीका मानिसहरूले अहिले बताइरहेका छन्। आन्दोलन अराजक बन्दै गएको, आन्दोलन उत्तेजित बनाउने प्रयत्न गरिएको, राजनीतिक अभिष्ट पुरा गर्ने थलो बनाउन खोजिएको र आउट अफ कन्ट्रोल भएको भन्ने कुरा तत्कालीन रवि बचाउ सङ्घर्ष समितिका संयोजकले नै स्वीकार गरेका छन्। अब चितवन चाहिँ अहिले सरसर्ती हेर्दाखेरि अलिकति शान्त जस्तो देखिएको छ। मङ्गलबारसम्मको जुन खालको स्थिति थियो त्यस पछाडि चाहिँ चितवन अलमोस्ट शान्त छ। हामीले हाम्रो अर्थ चाहिँ फेरि मान्छे आउनुपर्छ, सडकमा मान्छे आउनुपर्छ, किन आउनु भएन भनेर सडकमा मान्छे उतार्नको लागि हामीले यो खोजी गरेका होइनौँ। तर त्यो जो मान्छेहरू आएका थिए ती मानिसहरू को थिए र किन च्याप्पै मानिसहरू आउन छोडे, यो चाहिँ खोजीको विषय हो हाम्रो। सरोज घिमिरे हुन्छ जो रवि बचाउ सङ्घर्ष समिति चितवन भनेर चाहिँ यो गठन भएको थियो। यसबाट चाहिँ उहाँले रिजाइन गर्नुभयो, राजीनामा दिनुभयो र अहिले यो समिति नै भङ्ग भएको, यो समिति नै विघटन भएको भनेर उहाँले भनिरहनु भएको छ। तपाईँले रिजाइन किन गर्नुभयो, यो समिति किन विघटन भएको खास? अब किन बनाउनु भएको भन्ने कुरामा त लगभग हामी अनुमान गर्न सक्छौँ, विघटन किन भयो त?
3 दिनसम्म चाहिँ लगभग लगभग हामीले हाम्रो नेतृत्वमा हामीले धान्न सक्ने मास तथा अब हामीले जति पनि हाम्रो अन्डरमा हामीले र उ गरेर म्यानेज गरेर काम गर्न सकिएको थियो। जब 2-3 दिनपछि 4 दिनको दिनमा हेर्नुहोस् यतिसम्मको मास अनियन्त्रित भयो कि हामीले तिमीहरू मात्रै हौ, कसले बनायो समिति, तिमीलाई कसले समिति बनाउन दियो होइन, यो त अब मासबाट हामीले लिएका थियौँ भनेर केही बाह्य व्यक्तिहरू होइन हामीलाई युज गर्न खोजिएको हो कि हामीलाई युज गरेर एउटा रवि लामिछाने एउटा महरा बनाइयो।
त्यो भिड चाहिँ तपाईँहरूको नियन्त्रणभन्दा बाहिर गयो होइन त?
हजुर हजुर, एकदम एकदम हामीभन्दा एकदम बाहिर गर्न सकिएन।
कन्ट्रोल गर्न सक्नु भएन त्यो भिड। खिलाफका क्रियाकलापहरू के भयो त्यहाँ?
केही 4-5 जना 5-7 जना केही व्यक्तिहरूले गर्दा ठुलो मासलाई नै बिगार्ने खालको काम भयो मेन कुरा त है। हामीले जब कि हरेक दिन हामीले भोलिका कार्यक्रमहरू तय गर्न यो खालको यसरी गर्ने र भोलिको दिनमा हामी यति बजे भेट हुने र आज कार्यक्रम यहीँ सकिएको र भोलि यसरी भेट हुने भनेर जुन खालका कुराहरू हामीले गरेका थियौँ होइन, गर्दा गर्दै त्यसपछि केही व्यक्तिहरू आएर प्रहरी चौकीमा गएर ढुङ्गा हान्ने होइन, केही व्यक्तिहरू आएर ढुङ्गा हान्ने, बोतल हान्ने, अनि त्यसपछिबाट खबर मलाई आउने यहाँ त ढुङ्गामुढा भएको छ। जबकि हाम्रो कार्यकर्ता नै होइन, हामीले जुन हाम्रो हामीसँग समर्थन लिएर हिँड्नुभएको, हाम्रो साथमा हात गर्नुभएको माथि नै होइनन् उनीहरू, किन यस्तो भयो भनेर मैले केही साथीहरूसँग बुझ्न जाँदाखेरि म माथि नै जाइ लाग्ने जस्तो प्रक्रिया भयो त्यहाँ।
कोबाट प्रायोजित थिए तिनीहरू, तिनीहरूको उद्देश्य नियत के थियो त?
यस्तो छ त्यसको उनीहरू कोबाट प्रायोजित थियो भन्नुभन्दा नि मैले के सोचेँ भने त्यहाँ चाहिँ राजनीतिकरण हुन थाल्यो एकदमै। हामी विभिन्न कुनै पनि राजनीति आस्था पहिला जे थियो आफ्नो ठाउँमा छँदैछ होला, कोही हुनुहुन्थ्यो होला होइन, उहाँहरू हुनुहुन्थ्यो। तर मैले त्यहाँ बुझ्दाखेरि केही व्यक्तिहरूले आफ्नो राजनीतिकरण गर्न खोज्नु कि हामीलाई एउटा बिचमा राखेर उहाँहरूले फाइदा लुट्न खोज्दै हुनुहुन्छ कि भन्ने मलाई पहिले पनि मलाई यस्तो कुरा नहोस् है भनेर मैले साथीहरूलाई भनेकै थिएँ, हाम्रो कमिटीको साथीहरूलाई हुन्छ भनेर सबैजना स्वतःस्फूर्त नै हुनुहुन्थ्यो। पछि गएर त्यहाँ कुनै राजनीतिकरण हुन लाग्यो। त्यसपछिबाट कुनै व्यक्ति विशेषलाई आरोप नलगाउँ, हाम्रो जुन आन्दोलन
को माथि आरोप लगाउनु भयो त उहाँहरूले? मतलब अब यहाँ म केही नेताहरूसँग कुरा त गरेँ मैले, अलिअलि कुरा त थाहा पाएको छु मैले, तर खास त को मान्छेमाथि उनीहरू जाइ लागे जसको कारणले गर्दाखेरि चाहिँ अझ स्पष्ट हुन सजिलो हुन्छ होला, कोबाट परिचालित छन् अथवा प्रायोजित छन् भन्ने कुरा चाहिँ के गाली गरे कसलाई?
स्पेसल सरकारको हो र सरकारलाई अनि हाम्रो जुन सुरक्षाकर्मी खटिनुभएका नभए हाम्रो दानबहादुर मल्ल सरलाई उहाँलाई पनि ए उसलाई मारिदिए, यसैले हो मारेको, यसलाई फाँसी दिए। कमसेकम हामीले के भन्छौँ, निष्पक्ष छानबिन हुन पाउनुपर्छ। रवि लामिछाने भनेर
दानबहादुर मल्ल एसपीलाई चाहिँ फाँसी दिए भनेर नारा लाग्यो, हत्यारा यो भन्ने
लगाए, यो भनेर लगाए, त्यो खालको लगाए
राजा आऊ देश बचाउसम्मका नारा लागे अरे हो।
हो, एकदम यो लगाएकै हुन्, एकदम राजा हो देश बचाऊ भन्ने पनि आयो। र
गणतन्त्र विरोधीहरू चाहिँ तिनीहरूले मजाले त्यो मासलाई प्रयोग गरे।
प्रयोग उनीहरू पनि प्लस उनीहरूले केही व्यक्तिहरू लाउँदाखेरि मैले माइक पनि खोजिदिएको छु, उनीहरूले गर्दा गर्दाखेरि मैले माइक पनि खोजिदिएको छु। यो विशुद्ध यो न्यायको लागि भएको हो, यो कुनै राजा आऊ राजा लिएर आऊ यो ल्याऊ ऊ ल्याऊ भन्ने खालको होइन।
भनेपछि चितवनमा जति मान्छे देखिए, जति धेरै म पोखरामा थिएँ त्यति बेला, त्यो बेलामा त्यो मास मैले जो टेलिभिजनमा अथवा सामाजिक सञ्जालहरूमा हेरिरहेको थिएँ, त्यो मास भनेको शालिग्राम पुडासैनीलाई न्याय दिलाउनको लागि मात्रै आएको मास रहेनछ। रवि लामिछाने निर्दोष छन् अथवा उचित हिसाबले छानबिन हुनुपर्छ, अनुसन्धान सही हिसाबले हुनुपर्छ भन्नको लागि मात्रै आएको मास रहेनछ त्यो मास भनेको।
हजुर एकदमै। म जुन उहाँहरूले के बुझिदिनु भएन भने हाम्रो यो आन्दोलन यो अभियान छ नि, यो अभियानै के को लागि नै भन्ने थाहा नभएका मान्छेहरू पनि आएका छन् त्यहाँ। अब जब कि शालिग्राम पुडासैनीको सैन्यले पाउनुपर्छ, उनले न्याय पाउनुपर्छ, उनलाई हत्या गरिएको हो या आत्महत्याको जुन ऊ रिपोर्ट आएको थिएन होइन, पोस्टमार्टम रिपोर्ट आएको थिएन, त्यो नआउँदै नआउँदै हामीले के रवि लामिछानेलाई निकाल्नुपर्छ, रवि लामिछानेलाई अहिले छुटाउनुपर्छ भन्ने खालको नभइकन निष्पक्ष छानबिन होस्, दोषीलाई कारवाही होस्।
तपाईँलाई रबि लामिछाने अथवा रबि लामिछानेको टिमको कसैले यो सङ्घर्ष समिति बनाउनुहोस् भनेर तपाईँलाई भन्या हो, तपाईँहरूलाई भन्या हो?
होइन होइन
तपाईँले जानकारी गराउनु भयो रबि लामिछानेलाई यो खालको सङ्घर्ष समिति हामी बनाउँदैछौँ भनेर, अथवा उहाँहरूको टिमलाई?
नै कसैलाई पनि गराएको होइन। हामी स्वतःस्फूर्त रूपले नै कुनै उसमा नरहिकन होइन, कुनै स्वार्थ नभइकन हामी आफूले स्वतःस्फूर्त रूपले गरियो र
जति पनि खर्च यहाँहरूले गर्नुपर्ने ठाउँमा खर्च गर्नुभयो, साउन्ड सिस्टम ल्याउनु भयो होला, ब्याट्री ल्याउनु भयो होला, होइन, गाडी भयो होला, पेट्रोल हाल्नु पर्ने भयो होला, केही मान्छेलाई खाजा खुवाउनु पर्ने भयो होला, केही मान्छेहरूलाई अनि व्यवस्थापकीय पक्षमा केही खर्च भयो होला नि, त्यो पैसा कहाँबाट आएको?
त्यही त स्वतःस्फूर्त रूपले मैले भने नि अघि, स्वतःस्फूर्त कतैबाट पनि कसैले देख्दा हामीले त्यहीँ बस्दै पनि अझै पनि हामीलाई मलाई अझै पनि कहिले देख्नुभएको कहाँ तपाईँहरूको समिति कहाँनिर छ, अलिकति म पानी सहयोग गर्छु भनेर मलाई अझै पनि फोन आउँछ।
सबै पैसा स्वतःस्फूर्त त्यसरी नै आएको।
हुन्छ त्यहाँ जानुहोस्, समितिमा जानु, पानी कति कार्टुन हो त्यहाँ भन्नुहोस्, गर्नुहोस्, अझै पनि भन्छु। मान्छे स्वतःस्फूर्त रूपले लाउनुहोस् 500 500 हजार भनेर उहाँहरूले आफै झिकेर दिनु, हामी कसै मागेका छैनौँ।
बजार त अब सामान्य अवस्थामा फर्क्यो, ती मान्छेहरू कहाँ गए होला अहिले?
यो बारेमा मैले बोल्नै पर्ने हुन्छ। सुन्नुहोस् है, जुन मैले अझै पनि दाबीका साथ, अझै पनि म दाबीका साथ भन्न चाहन्छु, यो मास यदि हाम्रो समिति हुन्थेन भने भोलिपल्ट पनि यो मास हुन्थेन। म अझै पनि दाबीका साथ भनिदिन्छु, किनभनेदेखि कमसेकम त्यो म्यानेज गरेर हामीले सबैलाई पानी खुवाउनुदेखि हरेक म्यानेज त हामीले गरेका थियौँ। अब त्यसपछिबाट कसैको नेतृत्व छैन, हामीलाई फसाउन खोजिएको रहेछ भन्ने मैले बल्ल बुझ्दैछु। अब अहिले पो पहिला हाम्रो समिति थियो, अगाडि बढेको थियो, यिनीहरूलाई कसै ढुङ्गामुढा गरौँ अथवा कुनै पनि यिनीहरूलाई युज गराएर हामीले कार्यक्रम चलाउँ, त्यसपछिबाट हामीले बोल्न पाइन्छ, हाम्रो नाम रहन्छ, हामी हाइलाइट हुन पाइन्छ भन्ने किसिमबाट केही व्यक्तिहरू आएका थिए। अहिले समिति नै छैन, कोही गएर बोल्दै गर्दाखेरि को बोल्यो को यो बोलेको भन्ने कुरा हुन्छ। उनीहरूले हिम्मत किन आएन त तिनीहरूको? ती मान्छे कहाँ गयो? अस्ति जुन कुरामा मलाई राजा हो देश बचाऊ, जय देश जय नरेश जय नेपाल भनेर लाल सलाम दुनियाँभरका कुराहरू भन्दै गरेका मान्छेहरू कहाँ गए त आज, कहाँ लुके त नि? किनकि यो समिति विघटन भएपछि
रबि बचाउ सङ्घर्ष समितिका यो तत्कालीन समितिका पदाधिकारीहरूलाई प्रहरीले पक्राउ गर्दैछ अरे, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हो?
प्रहरीले पक्राउ भन्दा नि केही दुई तिनजना हाम्रो सचिवज्यू होइन, उहाँहरूलाई पुर्जी काटिएको छ भनेर मलाई खबर आएको थियो होइन। किनकि यसरी नसमतियोस्, मेरो कुरा यही नै हो।
किन अन्य धेरै मानिसहरू चाहिँ तपाईँहरू जस्तो मान्छेलाई अन्धभक्त भन्छन्। यो शब्द मैले यहाँ प्रयोग गर्नु त्यति उचित हुन्थेन होला, भेडा भन्छन्। के टिप्पणी गर्नुहुन्छ तपाईँ? अब
यस्तो छ भेडा, मैले यही भने, मैले सुरुदेखि मैले एउटै कुरा भन्दै आएको छु तपाईँहरूलाई होइन। वास्तवमा हामीलाई भेडा भन्दै गर्दाखेरिको अवस्थामा यो के का लागि हो? बाहिर आएर यो फलानालाई यस्तो व्यक्ति विशेषलाई उ गरेर त्यसै रबि लामिछाने निर्दोष छन् त्यसलाई निकाल बाहिर, रबि लामिछाने रिहा गर, यो खालका कुराहरू हामीले गरेका छैनौँ कि। रबि लामिछाने रिहा गर्ने होइन, रबि लामिछाने पनि छानबिन हुनुपर्छ, नाम आइसकेको छ, जोडिसकेको छ। अनि भनेपछि ती व्यक्तिलाई त भोलि रबि लामिछाने नभइकन भोलि म मेरो नाम जोडिएको त मलाई अनुसन्धान गर्न त पाउनु पऱ्यो नि त बाबा होइन। तर जो यदि सुनिश्चित फसाउन खोजिएको भने पाइँदैन, यो हुन हुँदैन, ठिक होइन होइन, न्याय बनाउन परोस्, दोषीले कारवाही होस्, हाम्रो यही हो। तर त्यहाँ आएर कति साथीहरूले मैले रोकेको पनि छु, ए नाराबाजी नगरौँ, अगाडि नगरौँ, हाम्रो जुन कार्यक्रम पनि त्यही गेस्ट हाउस अगाडि, त्यही पुलिस चौकी अगाडि गर्ने भन्ने कार्यमा मैले रोकेको हो, किनकि त्यहाँ नगरौँ, किनभने यतिजनाले ढुङ्गाभित्र हानिदियो भने होइन त्यस्ता मान्छेको सबै कहाँ चिन्न सकिन्छ र।
चितवनको नेकपा र नेपाली कङ्ग्रेसले विज्ञप्ति नै निकालेर उर्दी जारी गरेर आफ्ना कार्यकर्ताहरूलाई, शुभचिन्तकहरूलाई सो विरोध कार्यक्रममा, सो प्रदर्शनमा, सो आन्दोलनमा सहभागी नहुन भनेर उर्दी नै जारी गर्यो। गणतन्त्र विरोधी क्रियाकलाप भएको आफ्ना शीर्ष नेताहरूको नामै किटेर यसलाई मार्नुपर्छ, यसलाई काट्नुपर्छ, अनि यो हो शालिग्रामको हत्यारा भन्ने लगायतका उच्छृङ्खल अराजक क्रियाकलापहरू, अभिव्यक्तिहरू आउन थालेको, राजा आऊ देश बचाऊ लगायतका अभिव्यक्तिहरू आउन थालेको निष्कर्ष त्यहाँका केही पार्टीहरूले, राजनैतिक दलहरूले निकाले। सडकमा मान्छे आउनुपर्दछ अथवा आउनु हुँदैन भन्ने हाम्रो धारणा होइन, त्यो नागरिकको स्वतन्त्रताको विषय हो। नेकपा चितवनका अध्यक्षलाई हेर्नुहोस् छोटोमा। नेपाल कम्युनिस्ट पार्टी चितवनका जिल्ला अध्यक्ष यम बहादुर परियार सर, नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
खास रबि लामिछानेका समर्थकहरू आफ्नो हिसाबले विरोध गरिरहेका थिए, आफ्नो हिसाबले अभिव्यक्ति राखिरहेका थिए, त्यसमा तपाईँहरूको टाउको दुखाइ केमा हो खास?
शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा जे जस्तो चितवनमा यहाँकै शब्दमा केही उग्र प्रदर्शन जस्तो भयो र त्यो कसैको आक्रोश मात्रैको रूपमा पनि हामीले लिएनौँ र हामीले हाम्रो जिम्मेवारी, हाम्रो चाहिँ भूमिकालाई हामीले यो सँग चाहिँ जोडेर चाहिँ हाम्रो भूमिका हामीले चाहिँ निर्वाह गरेका हौँ। हाम्रो टाउको दुखेको चाहिँ होइन।
आफूलाई चित्त नबुझेको विषयमा मर्यादित ढङ्गबाट विरोध गर्न पाउने, सभा सम्मेलन गर्न पाउने, अभिव्यक्ति राख्न पाउने त त्यो त हाम्रो अधिकार होइन र, हामीले लडेर ल्याएको लोकतन्त्र यसैको लागि होइन र भने।
गणतन्त्रको मुलुकमा शान्तिपूर्ण ढङ्गबाट नेपाली जनताले प्रदर्शन गर्न पाउनुपर्छ भन्ने कुरो संविधानमै उल्लेख छ। तर एउटा कुनै चाहिँ धमिलो पानीमा माछा मार्ने जुन
के देख्नुभयो? त्यो षड्यन्त्र कहाँनिर भयो ठ्याक्कै भन्नुहोस्, प्रश्न पारिदिनुहोस् न।
होइन, प्रष्टै छ नि कि यति प्रष्टै छ नि, यति बेला आर्यघाटमा पुगेको जो राजतन्त्र छ, राजतन्त्रका चाहिँ अब त्यसका चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर मन्दिर फेरि चाहिँ राजतन्त्र फर्काउन पाइन्छ कि भनेर पूजा गर्दै पनि हिँडेका छन्। त्यसैको सिलसिलामा एउटा मृत्यु प्रकरण शालिग्राम पुडासनी मृत्यु प्रकरण चाहिँ अब चितवनमा भयो र यो मृत्यु प्रकरणसँग चाहिँ धमिलो माछामा पानीमा माछा मार्ने षड्यन्त्र दरबारियाहरू जो
कसले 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 त्यो चाहिँ को जस्तै
पुनरुत्थानवादी तत्त्वहरू जसले चाहिँ राजतन्त्र बिउजन चाहिँ प्रयत्न गरिरहेका छन् तिनीहरू हुन्।
चाहन्छन् प्रयत्न गरे, जस्तै चितवनमा चाहिँ को आयो त्यस्तो?
होइन, तपाईँ जस्तो एउटा लब्ध प्रतिष्ठित व्यक्तिहरूले कहाँ खोज्न जानुपर्छ भन्नुपर्दा मैले अहिले नामै लिएँ नि, जसले राजतन्त्रको नामबाट फेरि पनि यो मुलुकमा चाहिँ शासन चलाउने जो मैले व्याख्या होइन तपाईँलाई भनिसकेँ, अहिले पनि भनिसकेँ, जो ज्ञानेन्द्र शाहलाई अहिले पनि फेरि राजतन्त्र चाहिँ ब्युँझाएर फेरि राजा बनाउन पाउँछ भन्ने केही तत्त्वहरू नेपालमा क्रियाशील छन्।
नाम लिनु भएन, व्याख्या गर्नुभयो नाम।
त्यही तत्त्वहरूले अहिले यो घटनासँग जोडेर त्यति मात्रै होइन, केही व्यक्तिहरू जो प्रदर्शनमा गएका थिए, केही व्यक्तिहरूको चाहिँ छातीमा हेर्नुभयो भने पनि त्यहाँ धेरै ठुला पोस्टरहरू थिए, दरबार बिउजाउने पोस्टरहरू थियो। त्यो मिडियामा तपाईँहरूको उसमा पुग्यो कि पुगेन, त्यसो भएको हुनाले मैले यहाँ भन्न खोजेको कुरा के हो भनेदेखि कि यो घटना परिस्थितिजन्य घटना भयो, यो अन्त पनि हुन सक्थ्यो, यहीँ चितवनमै भयो जसको घटना भएको छ। हामी अत्यन्तै चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा दुःख प्रकट गर्न चाहन्छ, तर यो घटनासँग जोडेर कहीँ न कहीँ राजनीतिक उद्देश्यलाई चाहिँ अगाडि बढाएर जुन राजनीतिक रङ दिइराखिएको छ त्यो गलत भयो। त्यो गलतका विरुद्ध चितवनका क्रियाशील राजनीतिक दलहरूले प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा चाहिँ सर्वदलीय बैठक पनि बसेको छ। त्यसले यसको चाहिँ सत्य तथ्य छानबिन गर्ने र जनतालाई ढुङ्गामुढा नगर भनेर चाहिँ आह्वान पनि गर्ने भन्ने ढङ्गले त्यहाँ भएको छ। र सँगसँगै फेरि हामी हाम्रो यो समस्यालाई समाधान गर्नको निम्ति हाम्रो दलको तर्फबाट हामीले छुट्टै एउटा प्रेस विज्ञप्ति पनि जारी गरिसकेका छौँ। त्यो आन्दोलन गलत थियो भन्ने कुरो अप्रमाणित हुँदै आएको छ। सुरुको दिनदेखि अहिलेसम्म आज चाहिँ भाद्र 5 गतेसम्म हेर्नुभयो भने त्यो एकदम कमजोर हुँदै गएको छ। केही भ्रमवश आएका चाहिँ अब जनता नागरिक थिए, हामी त्यो जनताप्रति कुनै पूर्वाग्रह छैन, हुनु हुँदैन। तर मूलभूत रूपमा जसले नेतृत्व गरेको छ, जसले कुत्सित दिमागको निम्ति
सबै आएका मान्छेहरू चाहिँ सबै भ्रममा परेर नबुझेर आएका मानिसहरू हुन् तिनीहरू।
भन्दैछु होइन, सबै होइन, मैले तपाईँलाई बारम्बार भन्दैछु त। अन्त त के हो त, कतिपय चाहिँ भ्रमका कुराहरू एक दिन टेक्न सक्छ, दुई दिन टेक्न सक्छ। तपाईँ त्यो आन्दोलनकै कुरो गर्नुभयो भने हामीले त्यसलाई हुलहुज्जत र चाहिँ हरकत भनेका छौँ। आन्दोलनकै शब्द निकाल्नुहुन्छ भने पनि सुरुदेखि अहिलेसम्म हेर्ने हो भने आज चाहिँ तपाईँहरूले पनि चाहिँ त्यो 24 घन्टामा हेर्नुभयो होला, थोरै चाहिँ छ।
अनि थोरै छन्, म त त्यो सुरुमै भने, म त थोरै छन्, मानिसहरू कम हुँदै गइरहेका छन्।
सुन्नुहोस् न, यस किन मैले यहाँ भन्न खोजेको कुरा के हो भनेदेखि कि आयोजक जसको नेतृत्व सरोज घिमिरे भन्ने सङ्घर्ष समिति रबि लामिछाने बचाउ संयुक्त सङ्घर्ष समितिको अध्यक्ष थिए, उनैलाई यो थाहा थिएन कि सुरुमा ओहो अन्यायमै परे कि रबि लामिछाने, अरू पनि थुप्रै केही चाहिँ यसमा चाहिँ षड्यन्त्र छ कि भनेर त्यो आन्दोलनको नेतृत्व गरेका थिए। बुझ्दै जाँदा त अहिले यहाँले प्रश्न गर्नुभयो जस्तै राजा आऊ देश बचाऊ, मैले यो शब्द पनि चाहिँ भन्न प्रयोग गर्न सक्दिनँ कि केपी ओली, कमरेड केपी ओलीको बारेमा, कमरेड प्रचण्डको बारेमा या अरू शीर्ष नेताहरूको बारेमा के के बोलिएको छ भन्ने कुरो तपाईँहरूले ख्याल गर्नुहोला। तपाईँहरूको मिडियामा मैले ती शब्दहरू चाहिँ प्रयोग गर्न सक्दिनँ।
कानुन अनुसार दोषी देखिए जो कसैलाई पनि कानुन बमोजिमको कारवाही हुनै पर्दछ। कानुनभन्दा माथि कोही पनि छैन। अनुसन्धानलाई कुनै पनि बहानामा तलमाथि गर्न पाइँदैन, प्रभावित गर्न हुँदैन। अनुसन्धान तथ्यमा आधारित हुनुपर्दछ, पूर्वाग्रही अनुसन्धान हुन हुँदैन। आजको कार्यक्रम पूर्ण छैन, यो सुरुवात हो। यो सुरुवात हो। समय र विभिन्न प्रशासनिक अनुमतिका कारणले गर्दाखेरि समेट्नुपर्ने थुप्रै विषयहरू आजको कार्यक्रममा समेट्न सकिएका छैनन्। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। नमस्कार।